आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल चैत 17 गते मंगलबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मार्च 31 तारिक 2026 चैत शुक्ल त्रयोदशी तिथि। सुरुमा आजका मुख्य हेडलाइन्सहरू। असीम शाहको संयोजकत्वमा संविधान संशोधनको बहसपत्र तयार पार्न कार्यदल गठन गर्ने सरकारको निर्णय। सांसदहरूलाई प्रधानमन्त्रीले दिए 3 सन्देश। कोशीका सांसदहरूसँगको छलफलमा प्रधानमन्त्री बालेनले भन्नुभयो, कसैलाई काखा र पाखा गर्दिन। बालेन सरकारको कदमप्रति एमाले आक्रामक, कंग्रेस विभाजित। खारेज हुँदैछन् दर्जनौ सरकारी कार्यालय, प्रशस्तै घट्नेछ प्रशासनिक खर्च। ओलीको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्चले भन्यो, जरुरी पक्राउ पुर्जीको कारण खुलाउनु। ओलीको स्वास्थ्य अवस्था सामान्य, चिकित्सक भन्छन् डिस्चार्ज गर्न सकिन्छ। ओली र लेखकको बयान लिइँदै महेश बस्नेतलाई पक्राउ गर्न अदालतले दिएन अनुमति। अस्पताल पुगेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले लिनुभयो ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी। रमेश लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। सहकारी पीडितको रकम फिर्ता गर्ने बारे मन्त्री परिषदमा छलफल। ज्यान मार्ने धम्की दिएको भन्दै हर्क साम्पाङद्वारा साइबर ब्युरोमा उजुरी। रासोपा सांसद गणेश कार्कीद्वारा भूमि र सुकुम्बासीसँग जोडिएका समस्या समाधान गर्न पाइलट प्रोजेक्टका रूपमा काम गर्न प्रस्ताव। इतर समूह फेरि सक्रिय भएपछि कंग्रेसमा खिचलो। देउवा पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिको बैठक बोलाए। तत्काल संसद बैठक बोलाउन श्रम संस्कृति पार्टीको माग, प्रधानमन्त्रीले बोलाएको कोठे बैठकमा नजाने। ऊर्जा सुधारमा सरकारको जोड, 108 दिनभित्र पीपीए टुङ्ग्याइने। मध्य प्रदेशमा गृहमन्त्रीको एक्सन, डोजरले खाली गराए जनकपुरको फुटपाथ। भारतबाट थप 15 दिन नेपाललाई 24 घण्टा 600 मेगावाट विद्युत आपूर्ति। विदेशमा रहेका देउबा परिवारको सम्पत्ति शुद्धिकरणको अनुसन्धान अब कसरी हुन्छ? सीआईबी प्रमुख भन्छन् आवश्यक परे कूटनीतिक र इन्टरपोल संयन्त्रको सहयोग लिने। सरकारको कदमलाई ज्ञानेन्द्र शाहीको समर्थन, विधिको शासन चाहिँ पालना गर्नुपर्ने भनाई। जुम्लाको विकासका लागि शाहीले प्रधानमन्त्रीलाई बुझाए 9 बुँदे ज्ञापन पत्र। प्रहरीमाथि कुनै पनि हस्तक्षेप नहुने गृहमन्त्री सुदन गुरुङको भनाई। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा भन्सार विभागको अनुगमन। मुगलिन नागढुङ्गा सडक खण्डमा 3 दिनसम्म रातिको समयमा सवारी सञ्चालन बन्द गरिने। पहिरोका कारण बन्द तातो पानी नाका पुनः सञ्चालन। मध्य प्रदेशमा गृहमन्त्रीको एक्सन, डोजरले खाली गराए जनकपुरको फुटपाथ। विराटनगरमा घर निर्माण प्रदर्शनी 2082 सम्पन्न, 5000 भन्दा बढीको सहभागिता। विकास आयोजना खारेज सम्बन्धी सरकारी निर्णय विरुद्ध बर्दिवासमा प्रदर्शन। ग्राहकको मोबाइल नम्बर फेरेर बैंककै कर्मचारीले झ्वाम पारे 1 करोड 65 लाख। पार्टी नेता तथा शुभेच्छुकलाई रासोपाले भन्यो, बधाई शुभकामना दिन मन्त्रालय नआउनु। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा तस्करी गरी भित्राइएका 2800 चल्ला नष्ट गरियो। बजेटको असन्तुलन अन्त्य गर्ने कोशी सरकारको प्रतिबद्धता। वीर अस्पतालमा अबदेखि महिलाको निशुल्क क्यान्सर परीक्षण गरिने। हुम्ला जिल्ला अस्पतालमा सधैँ चिकित्सकको अभाव। मध्यपूर्वमा 20 वर्षपछि पहिलो पटक 50,000 भन्दा धेरै अमेरिकी सेना तैनात। श्रीलङ्कामा 40% बढ्यो बिजुलीको मूल्य। पाकिस्तानका ब्याटर फखर जमानमाथि बल ट्याम्परिङ अर्थात् बलको स्वरूप बिगारेको आरोप। जमानलाई अब 1 वा 2 खेल प्रतिबन्ध लाग्न सक्ने। प्रधानमन्त्री कपमा मधेसको अपराजित यात्रा जारी, सुदूरले लुम्बिनीलाई हरायो। महिला च्यालेन्ज ट्रफीका लागि दोस्रो चरणमा 18 खेलाडी छनौट। यी हुन् आजका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँ देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ, नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। सरकारले संविधान संशोधन बहस पत्र तयार पार्न कार्यदल गठन गर्ने निर्णय गरेको छ। सोमबारको मन्त्री परिषद बैठकले प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा कार्यदल गठन गर्ने निर्णय गरेको प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभयो। कार्यदलमा संसदमा रहेका दलहरूको प्रतिनिधिहरू सदस्य रहने प्रवक्ता पोखरेलको भनाइरहेको छ। यो हाम्रो बाचापत्रमा उल्लेख भएको बाचा पनि थियो, उहाँले भन्नुभएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले संसद अधिवेशन आह्वान गर्नुभएको छ। संविधानको धारा 13 को उपधारा 1 बमोजिम नेपाल सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले चैत 19 गतेका लागि संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको हो। प्रधानमन्त्री बालेन शाहले सांसदहरूसँग संवाद थाल्नु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार निर्वाचन क्षेत्रका समस्या र समाधानका उपायका साथै राष्ट्रिय रूपमा के कस्ता विषयमा काम गर्न सकिन्छ भनेर राय सांसदहरूसँग लिइरहनु भएको छ।
कोशी प्रदेश र कर्णाली प्रदेशबाट सोमबार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसदहरूको राय संकलन गरिएको छ। बाँकी सांसदहरूसँग प्रदेशगत रूपमा छलफल हुनेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा दुवै प्रदेशका सांसदहरूले स्थानीय समस्या, विकास योजना, बजेट, सामाजिक सुरक्षा लगायतका विषय राखेका छन्। प्रतिनिधि सभा सदस्य यज्ञमणि नेउपानेका अनुसार प्रदेशका सामूहिक समस्या, प्रत्येक निर्वाचन क्षेत्रका समस्याको सन्दर्भमा प्रधानमन्त्रीलाई जानकारी गराइएको छ। तत्काल समाधान गर्नुपर्ने समस्या र समाधानका उपाय के हुन सक्छन् भनेर प्रधानमन्त्रीले सोध्नु भएको छ। त्यसमै केन्द्रित भएर माननीयज्यूहरूले धारणा राख्ने काम भएको उहाँले भन्नुभयो। सांसद नेउपानेका अनुसार जवाफमा प्रधानमन्त्री बालेन्द्रले बजेटको आधारमा विकास आयोजनालाई प्राथमिकतामा राख्ने र सबै क्षेत्रमा समान रूपमा बजेट वितरण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बालेन शाह नेतृत्वमा सरकार बनेको 12 घण्टा पूरा नहुँदै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेको घटनालाई लिएर राजनीतिक क्षेत्रमा बहस भइरहेको छ। कतिपयले सरकारको यो कदमलाई ताजा जनादेशसँग जोडेर व्याख्या गरेका छन् भने कतिपयले यसलाई राजनीतिक पूर्वाग्रह भनेर टिप्पणी गरेका छन्। शुक्रबार बालेन नेतृत्वमा बसेको मन्त्री परिषदको बैठकले पहिलो बैठकमा जेनजी आन्दोलनको क्रममा भएका घटना छानबिन गर्न बनेको गौरी बहादुर कार्की आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको थियो। मन्त्री परिषद बैठकले गरेको निर्णयको भोलिपल्ट बिहानै तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री लेखक पक्राउ पर्नुभयो। यससँगै एमालेका कार्यकर्ता सडकमा उत्रिएका छन्। प्रहरी हिरासतमा रहेका ओली र लेखकलाई अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतले 5 दिनको म्याद थप दिएको छ। शनिबार बसेको एमाले सचिवालयको आकस्मिक बैठकले सदन, सडक र कानूनी लडाईँलाई प्रभावकारी बनाउनु 3 जना उपाध्यक्षलाई जिम्मा दिने निर्णय गरेको छ। बैठकले अन्य दलसँग संवाद गर्ने जिम्मा विष्णु पौडेललाई दिएको छ। संसदभित्र रहेका दलहरूसँग संवाद गर्न रामबहादुर थापा र कानूनी लडाईँको लागि समन्वय गर्न गोकर्ण विष्टलाई जिम्मा दिइएको छ। सरकारले अनावश्यक सरकारी कार्यालयहरू खारेज गर्ने तयारी थालेको छ। संघ, प्रदेश र स्थानीय तहमा कायम रहेका कतिपय अनावश्यक संरचना पहिलो चरणमा खारेज गर्ने तयारी गरेको हो। त्यसबाहेक कतिपय सार्वजनिक निकाय एक आपसमा गाभ्ने तयारी तथा प्रदेशमा हस्तान्तरण गर्नुपर्ने निकाय हस्तान्तरण गर्ने तयारी समेत अगाडि बढेको छ। कार्य प्रकृति मिल्ने संस्थालाई एक आपसमा गाभी सक्षम बनाउन तथा कामको दोहोरोपना हटाउन सरकारले यस्तो कदम चाल्ने लागेको हो। साथै मुलुक संघीय संरचनामा गइसके पश्चात संघले गर्दै आएका कतिपय काम प्रदेश तथा स्थानीय तहको कार्यक्षेत्रमा पर्ने भएकाले पनि ती निकायलाई हस्तान्तरण गर्ने तयारी भएको छ। कुनै कालखण्डमा निश्चित प्रयोजनका लागि गठन भएका संस्था बदलिदो परिस्थितिमा असान्दर्भिक बनिसकेका छन्। त्यसैले वित्तीय र प्रशासनिक व्ययभार घटाउन ती निकाय तथा संस्था खारेज गर्न लागि हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा गठित समितिले पेश गरेको सुशासन मार्गचित्रको प्रतिवेदन बमोजिम सरकारले एक्सन लिन लागेको हो। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जरुरी पक्राउ पुर्जीका आधारमा पक्राउ गर्नुको जवाफ मागेको छ। सर्वोच्चले ओलीलाई उक्त पुर्जी दिएर पक्राउ गर्नुको कारणसहित जवाफ पेश गर्न सरकारलाई आदेश दिएको हो। जेनजी आन्दोलनबारे जाँचबुझ गर्न गठित कार्की आयोगको प्रतिवेदनसहित जवाफ पेश गर्न सर्वोच्चले आदेश भनेको छ। ओलीकी पत्नी राधिका शाक्यले दिएको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाईपछि सर्वोच्चका न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले उक्त आदेश दिएको हो। सर्वोच्चले जाँचबुझ आयोगको प्रतिवेदन पेश गर्न समेत आदेश दिएको छ। सर्वोच्चले ओलीको पक्राउमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 9(6 को पूर्व अवस्था विधान भए नभए विषयमा 3 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्न भनेको हो। प्रहरीले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बयान आजदेखि थाल्ने तयारी गरेको छ। अदालतबाट 5 दिन हिरासतमा राख्ने अनुमति पाएको प्रहरीले अनुसन्धानका क्रममा ओली र लेखकको बयान लिने तयारी थालेको हो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी रमेश थापाका अनुसार 23 र 24 भदौको जाँचबुझ आयोग प्रतिवेदनमा केन्द्रित भएर थप प्रमाण समेत जुटाउने प्रयास प्रहरीले गरिरहेको छ। प्रतिवेदनको कार्यान्वयनका लागि उहाँहरूलाई पक्राउ गरिएको हो र सोही अनुसार बयान लिने लगायतका कामहरू सम्भवतः मंगलबारदेखि सुरु हुन्छ उहाँले भन्नुभएको छ। कतिपय प्रश्नहरू प्रमाणका आधारमा सोध्नुपर्ने भएकाले त्यसबारे तयारी गर्ने काम भइरहेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज पुगेर पूर्व राष्ट्रपति भण्डारीले ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएको भण्डारीका स्वकीय सचिव राजकुमार राईले जानकारी दिनुभयो। पूर्व राष्ट्रपति भण्डारीले चिकित्सकसँग पनि ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। सहकारी पीडितको रकम फिर्ता गर्ने विषयबारे मन्त्री परिषदमा छलफल भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकमा यसबारे छलफल भएको तर कुनै निर्णय भने नभएको सरकारका प्रवक्ता समेत रहनुभएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले बताउनुभयो। उहाँका अनुसार 1 लाखभन्दा बढी बाचा भएकालाई प्राथमिकतामा राखेर कसरी भुक्तानी गर्ने भनेर छलफल भएको हो। संवेदनशील छौं उहाँले भन्नुभएको छ। सरकारले सहकारीका साना बचतकर्ताहरूको बचत फिर्ताको प्रक्रिया 100 दिनभित्रै सुरु गर्ने आफ्नो कार्यसूचीमा उल्लेख गरेको थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सामाजिक सञ्जालमा आफूलाई ज्यान मार्ने धम्की दिएको भन्दै नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिनुभएको छ। अध्यक्ष साम्पाङले सुनिता खड्का नामको टिकटक आइडीबाट आफ्नो घर समेत जलाउने धम्की आएकोले उजुरी दिएको जानकारी दिनुभयो। म लगायत मेरो घर परिवारलाई समेत ज्यान मार्ने धम्की दिएको साथै घर जलाउने धम्की दिई टिकटक, फेसबुक जस्ता सामाजिक सञ्जालमा अपदस्थ प्रयोगका साथै गाली गलौज गरी समाजमा भ्रम फैलाएको हुँदा प्रचलित नेपाल सरकारको कानून बमोजिम हदैसम्मको कारवाही गरी पाऊँ अध्यक्ष साम्पाङले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको उजुरीमा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश कार्कीले भूमि र सुकुम्बासीसँग जोडिएका समस्या समाधान गर्न पाइलट प्रोजेक्टका रूपमा काम गर्न प्रस्ताव गर्नुभएको छ। कोशी प्रदेशका प्रत्यक्षतर्फका सांसदहरूको प्रधानमन्त्रीसँगको छलफलमा कार्कीले उक्त प्रस्ताव राख्नु भएको हो। भूमि र सुकुम्बासीसँग जोडिएका समस्या देशभर छन्, तर मोरङ 3 धेरै जटिल र विशेष छ, कार्कीले भन्नुभयो। त्यसैले मोरङ 3लाई भूमि र सुकुम्बासीसँग जोडिएका समस्या समाधान गर्न पाइलट प्रोजेक्टका रूपमा काम गरौं, त्यो सिकाई देशभर फैलाऔं भन्नुभएको छ। नेपाली कंग्रेसको संस्थापन इतर समूहले समानान्तर गतिविधि अघि बढाएको छ। इतर समूहले समानान्तर गतिविधि अघि बढाएपछि चुनाव ताका ठिकठाकै देखिएको कंग्रेसमा आन्तरिक किचलो झल्किएको छ। पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि इतर समूहका तर्फबाट नेता पूर्णबहादुर खड्काको कार्यवाहक समितिको हैसियतमा वक्तव्य जारी गरेपछि कंग्रेसको विवाद फेरि सतहमा देखिएको हो। नेता लेखक पक्राउ प्रकरणबारे संस्थापन र इतर समूहको इस्यु मुद्दा गर्ने दृष्टिकोण पनि फरक फरक देखिएको छ। यो प्रकरणमा इतर समूह गरम र संस्थापन नरम ढंगले प्रस्तुत भएको छ। पूर्व गृहमन्त्री लेखक पक्राउ परेकै दिनबाट इतर समूह आधिकारिक पार्टीको शैलीमा उत्रिएको छ। लेखक पक्राउ परेपछि राजनीतिक भित्रमा दुईवटा कंग्रेस प्रकट भएका छन्। श्रम संस्कृति पार्टीले तत्काल संसद बैठक आह्वान गर्न माग गरेको छ। जनतामा गुनासो तथा समस्या सम्बोधन गर्न तत्काल संसदको पहिलो अधिवेशन आह्वान गर्न सरकारसँग माग गरेको श्रम संस्कृति पार्टीका सांसद ध्रुव राज राईले जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्री बालेन शाहले बोलाएको कोठे बैठकमा पार्टी र पार्टीका सांसद सहभागी नहुने बताउनु भएको हो। राईले भन्नुभयो, हामी प्रधानमन्त्रीले बोलाउने कोठे बैठकमा सहभागी हुँदैनौँ। जनताका मूल समस्या संसदमा जनताले सुन्ने गरी राख्छौँ। तसर्थ सरकारले तत्काल संसदको पहिलो अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्नुपर्छ भन्नुभएको छ। उहाँले बैठकमा सहभागी हुन बोलाएपछि श्रम संस्कृति पार्टी कोठे बैठकमा सहभागी नहुने प्रतिक्रिया दिएको हो। जनताका प्रश्नबाट भाग्नका लागि रासोपाले सदन बोलाउन ढिलाइ गरेको श्रम संस्कृति पार्टीको आरोप छ। सरकारले गत शुक्रबार सार्वजनिक गरेको शासकीय सुधार अन्तर्गत 100 बुँदे कार्यसूचीमा ऊर्जा तथा जलस्रोत क्षेत्रलाई प्राथमिकतामा राखेको छ। मन्त्री परिषदको शुक्रबारको निर्णयअनुसार ऊर्जा क्षेत्रको विकासलाई तीव्र बनाउने उद्देश्यसहित विभिन्न महत्वपूर्ण कदम अघि सारेका थिए। सरकारका योजना ऊर्जा निर्यात रणनीति एक महिनाभित्र तयार गर्ने, विद्युत उत्पादन, प्रसारण, वितरण तथा निर्यातमा रहेका अवरोध हटाउने तथा पेन्डिङ रहेका विद्युत खरिद सम्झौता PPA र अनुमति पत्र सम्बन्धी अधिकतम 180 दिनभित्र गर्ने सरकारको योजना छ। सरकारले उच्च मूल्य प्राप्त हुने बजार विशेष गरी साँझको पिक समयमा केन्द्रित भएर विद्युत निर्यात र रणनीति कार्यान्वयन गर्ने लक्ष्य लिएको छ। साथै नेपाल विद्युत प्राधिकरणको संरचनात्मक सुधारका लागि रोड म्याप तयार गरी कार्यान्वयन प्रक्रिया तत्काल अघि बढाउने उल्लेख गरिएको छ। ऊर्जा क्षेत्रमा दीर्घकालीन वित्तीय स्रोत सुनिश्चित गर्न सरकारी, निजी, विदेशी तथा डायस्पोरा लगानी समेटिने बहुआयामिक वित्तीय संरचना विकास गर्ने नीति पनि समावेश छ। जनकपुर धामको शिव चोक स्थित गंगा सागरको पश्चिमतर्फ रहेको फुटपाथ बजार डोजर लगाएर खाली गराइएको छ। मधेसका गृहमन्त्री फकिरा महतोले आफै नेतृत्व गरी 2 दिन लगाएर फुटपाथ बजार खाली गराउनु भएको हो। फुटपाथमा वर्षौंदेखि अस्थायी संरचना राखेर बजार लगाउने गरिएको थियो। त्यसैले गंगा सागरको पश्चिमतर्फको भागको सौन्दर्यीकरण समेत छोपेको थियो। गृहमन्त्री महतोले आफै अगुवाई गरी नेपाल प्रहरी र नगर प्रहरीको सहयोग लिएर डोजरले फुटपाथ खोजी गर्नुभएको थियो। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानमा तानिएका शीर्ष नेतामध्ये पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सपरिवार विदेशमा हुनुहुन्छ। शंका गरिएको व्यक्ति विदेशमा भए पनि अनुसन्धान नरोकिने नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। देउवाका स्वकीय सचिव समेत रहनुभएका भतिज भानु देउवाका अनुसार पूर्व प्रधानमन्त्री देउवा, पूर्व मन्त्री आरजू राणा देउवा दुवै हङकङमा हुनुहुन्छ। उहाँहरू सिंगापुर हुँदै हङकङ पुग्नु भएको हो। उहाँहरू उपचारका क्रममा हङकङमा हुनुहुन्छ। भानुले भन्नुभयो, पूर्व प्रधानमन्त्रीको बिहिबार फलोअप रहेको छ। पूर्व मन्त्री पनि दुवै घुँडाको शल्यक्रिया गर्नुपर्ने भएकाले उतै हुनुहुन्छ। देउवा दम्पतिका छोरा जयवीर पनि विदेशमा हुनुहुन्छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउवा दम्पतिसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा पूर्व मन्त्री दीपक खड्कामाथि पनि अनुसन्धान गरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले सरकारको पछिल्लो कदममा आफ्नो पूर्णता रूपमा समर्थन रहेको बताउनुभयो। सिंहदरबारमा प्रधानमन्त्री बालेन्द्र शाहको छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै शाहले अपराध गर्ने जो कोहीलाई पनि कानूनी दायरामा ल्याउनु पर्ने बताउनुभयो। उहाँले सरकार र श्री सुदन गुरुङले चालेको कदम सही भएको भन्दै यसलाई प्रतिशोध भन्न नमिल्ने जिकिर गर्नुभएको छ। सांसद शाहीले सबै अपराधी पक्राउ गर्दा त्यसलाई प्रतिशोधको नाम दिएर उम्किन नहुने बताउनु भएको छ। साथै कारबाही चित्त नबुझ्नेहरूका लागि अदालतको ढोका अझै पनि खुल्ला रहने पनि उल्लेख रहेको छ। गृहमन्त्री सुदन गुरुङले प्रहरीले आफ्नो भूमिका निर्वाह गर्ने क्रममा कुनै पनि तहबाट हस्तक्षेप नहुने बताउनु भएको छ। नेपाल प्रहरी प्रधान कार्यालयको निरीक्षण गर्ने क्रममा मन्त्री गुरुङले आगामी दिनमा अझ निर्धक्क भएर आफ्नो जिम्मेवारी वहन गर्न आग्रह गर्नुभयो। उहाँले सीमित स्रोत साधनका बावजुद पनि नेपाल प्रहरीले प्राप्त जिम्मेवारीहरूलाई उत्कृष्ट रूपमा निर्वाह गर्दै आइरहेको चर्चा गर्नुभयो। गृहमन्त्री गुरुङले समाजले प्रहरीलाई हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्दै नागरिक र प्रहरी बीचको दूरी घटाउँदै शिष्ट बोली, वचन एवं व्यवहारका साथ नागरिकको समस्यालाई सम्बोधन गरी उत्कृष्ट सेवा प्रवाह गर्नुपर्ने बताउनुभयो। आम नागरिकसँगको सम्बन्धलाई थप सुमधुर बनाउँदै प्रहरीले उपलब्ध साधन स्रोतहरू नागरिकको सेवाका लागि उच्चतम प्रयोग गर्न समेत जोड दिनुभएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भन्सार विभागको अनुगमन तथा त्यहाँका कार्यबारे जानकारी लिनुभएको छ। विभागको समग्र कार्यप्रणाली, राजस्व संकलनको अवस्था तथा आगामी लक्ष्यबारे जानकारी लिँदै उहाँले कर्मचारीलाई इमान्दारितापूर्वक राजस्व लक्ष्य प्राप्तिमा लाग्न निर्देशन दिनुभयो। मन्त्री डाक्टर वाग्लेले राजस्व संकलनमा पारदर्शिता र उत्तरदायित्व कायम गर्न विशेष ध्यान दिनुपर्ने बताउँदै इमान्दारितापूर्वक काम गर्ने कर्मचारीलाई मन्त्रालयले प्रोत्साहनका कार्यक्रमहरू ल्याउने पनि उल्लेख गर्नुभयो। मुगलिन नारायणगढ सडक खण्डमा 3 दिनसम्म रातिको समयमा सवारी सञ्चालन बन्द गरिने भएको छ। आजदेखि 3 दिनसम्म राति 10 बजेदेखि बिहान 4 बजेसम्म सवारी आवागमन बन्द गर्न लागि हो। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार मुगलिन नागढुङ्गा सडक खण्ड अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिका 4 को घोप्टेभिर लगायतका विभिन्न स्थानहरूमा सडक स्तर उन्नतिको कार्य अगाडि बढिरहेका बेला रातिको समयमा सडक बन्द गर्न लागि हो। सडक निर्माणका क्रममा पटक पटक सवारी साधन आवागमन बन्द गर्नु परेका कारण यात्रुहरूले यात्राको क्रममा कठिनाई भोग्नु परेको समस्यालाई मध्यनजर गर्दै अति आवश्यक सेवा बाहेकका सबै प्रकृतिका सवारी साधनहरूलाई आवागमन बन्द गर्न लागि सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्माले जानकारी दिनुभयो।
सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 स्थित इकोमा आएको पहिरोका कारण शुक्रबारदेखि अवरुद्ध भएको सडक सोमबार खुलेसँगै तातोपानी नाका पूर्ण रूपमा सञ्चालनमा आएको छ। तातोपानी सुक्खा बन्दरगाह तथा भन्सार कार्यालयका अनुसार इको क्षेत्रमा भएको अवरोधका कारण सडक पूर्ण रूपमा बन्द हुँदा नाका सञ्चालन नै ठप्प हुने अवस्थामा पुगेको थियो। सडक खुल्ने प्रतीक्षामा रहेका व्यवसायीका लागि सोमबार राहत भएको छ। नाका खुलेसँगै चीनतर्फ लिपिङ बजारमा रोकिएका 50 भन्दा बढी कन्टेनर नेपालतर्फ भित्रिन थालेको बताइएको छ। घर निर्माण प्रदर्शनी 2082 विराटनगरमा सम्पन्न भएको छ। उद्योग संगठन मोरङको आयोजनामा चैत 12 गतेदेखि सुरु भएको प्रदर्शनी सोमबार सफलतापूर्वक सम्पन्न भएको छ। विराटनगर स्थित जैन भवनमा आयोजित गरिएको उक्त प्रदर्शनीमा करिब 75वटा स्टलहरू राखेका थिए। आयोजकको अनुसार प्रदर्शनी अवलोकन गर्न 5000 भन्दा बढी दर्शकको उपस्थिति रहेको बताउनुभयो। घर निर्माणका लागि आवश्यक सामग्री, प्रविधि तथा सेवा सम्बन्धी जानकारी एउटै थलोबाट उपलब्ध गराउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको उद्योग संगठन मोरङका अध्यक्ष नन्दकिशोर राठीले जानकारी दिनुभयो। महोत्तरीको बहुप्रतीक्षित बर्दिवास मेडिकल कलेज विकास योजना खारेजको विरोधमा स्थानीयहरूले विरोध जनाएका छन्। सोमबार दिउँसो पूर्व पश्चिम राजमार्ग अन्तर्गत बर्दिवास चोकमा स्थानीयहरूले सरकारी निर्णयको विरोधमा आधा घण्टा चक्काजाम गर्दै विरोध प्रदर्शन गरेका थिए। प्रदर्शनका कारण सो राजमार्गबाट सञ्चालित यातायात सेवा आधा घण्टा जति ठप्प भएको थियो। प्रदर्शनमा सहभागी पोषण थापाले सरकारले गर्न नहुने काम गरेको प्रतिक्रिया दिएका थिए। आशाका किरणहरूका रूपमा रहेको बर्दिवास मेडिकल कलेज पूर्वाधार संरचनालाई खारेज गरी वर्तमान सरकारले महोत्तरीवासीको चित्त दुखाएको थापाले बताउनु भएको छ। ब्याङ्किङ प्रणालीमा अनाधिकृत प्रवेश गरी ग्राहकको खाताबाट 1 करोड 65 लाख रुपैयाँ हिनामिना गरेको आरोपमा प्रहरीले ब्याङ्ककै एकजना कर्मचारीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले ब्याङ्कका कर्मचारीले नै ब्याङ्किङ प्रणालीमा प्रवेश गरी ग्राहकहरूको मोबाइल नम्बर परिवर्तन गरेर रकम हिनामिना गरेको खुलेको भेटाएपछि पक्राउ गरेको हो। प्रहरीका अनुसार विभिन्न मिति तथा समयमा ब्याङ्कका कर्मचारीले ग्राहकहरूको मोबाइल नम्बर परिवर्तन गरी आफ्नो प्रयोग गर्ने मोबाइल नम्बर खातामा राखेका थिए। त्यसपछि मोबाइल ब्याङ्किङ तथा कनेक्ट IPS मार्फत ट्रान्जेक्सन अलर्ट समेत नहुने गरी ग्राहकहरूको खाताबाट 1 करोड 65 लाख रुपैयाँ अनाधिकृत रूपमा स्थानान्तरण गरिएको पाइएको हो। घटनामा संलग्न रहेको आरोपमा मायादेवी गाउँपालिका 1 का 28 वर्षीय ऋषभ कार्कीलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। प्रधानमन्त्री तथा मन्त्रीहरूलाई बधाई तथा शुभकामना दिने नाममा मन्त्रालयहरूमा भीडभाड नगर्न रासोपाले पार्टीका नेता तथा शुभेच्छुकहरूसँग आग्रह गरेको छ। रासोपा केन्द्रीय अनुशासन आयोगका कार्यवाहक प्रमुख रमाकान्त रिमालले सोमबार साँझ विज्ञप्ति जारी गर्दै यस्तो आग्रह गर्नुभयो। सरकार गठन पश्चात पार्टीका नेतागण, सदस्य तथा शुभेच्छुकहरूले मन्त्रालयमा उपस्थित भई नवनियुक्त प्रधानमन्त्री तथा मन्त्रीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्ने, अनावश्यक भेटघाट सहित खादा तथा फूलमाला लगाउने, फोटो खिच्ने जस्ता अनावश्यक कार्य भए गरेकोमा यस्ता कार्यहरू पार्टी अनुशासन विपरीत र भड्किलो देखिएको भन्दै केन्द्रीय अनुशासन आयोगको यस्तो आग्रह गरेको हो। कपिलवस्तुको कृष्णनगर नगरपालिका 11 मोतीपुरमा तस्करी गरी भित्राइएका 2880 ब्रोइलर कुखुराका चल्ला बरामद गरिएको छ। सोमबार बिहान करिब 6 बजे इलाका प्रहरी कार्यालय गणेशपुराबाट खटिएको गस्ती टोलीले पूर्व पश्चिम लालपुरेदेखि मोतीपुर गाउँतर्फ जाने भित्री सडक खण्डको छेउमा बेवारिसे अवस्थामा चल्लाहरू फेला पारेको थियो। भारतबाट मोटरसाइकलमा भित्राइएको चल्ला तस्करहरूले प्रहरीलाई देखेपछि छाडेर भागेका थिए। बरामद गरिएका चल्लाहरूलाई स्थानीय जनप्रतिनिधि तथा पशु क्वारेन्टाइन कृष्णनगरका प्रतिनिधिको रोहबरमा प्रहरी कार्यालयमा नष्ट गरिएको प्रहरीले जानकारी दिएको छ। अबदेखि वीर अस्पतालमा महिलालाई निशुल्क रूपमा क्यान्सर परीक्षण सुरु गरिएको छ। काठमाडौँ महानगरपालिकाले अस्पतालसँगको सहकार्यमा अस्पतालमा आयोजित कार्यक्रममा महिलाहरूको स्तन, पाठेघर तथा सर्भाकल क्यान्सरको परीक्षण सुरु गरिएको हो। क्यान्सर परीक्षण आगामी वैशाख 20 गतेसम्म सञ्चालन हुने जनाइएको छ। परीक्षण शुभारम्भमा महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले क्यान्सर रोग समस्या पत्ता लगाउन सके जीवन बाँच्न सक्ने बताउनु भएको थियो। जाँच गरेर क्यान्सर पहिचान गर्न सकियो भने उपचार सरल र कम खर्चिलो हुन्छ, जीवन बचाउन सकिन्छ, उहाँले भन्नुभयो। सोही क्रममा उहाँले आफ्नो पनि क्यान्सर परीक्षण गराउनु भएको थियो। अब विदेशको खबर। मध्यपूर्वमा अहिले 50,000 भन्दा धेरै अमेरिकी सेना तैनात भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा एक महिनादेखि चलिरहेको युद्धमा अर्को कदम चाल्ने निर्णय गर्दा 50,000 भन्दा धेरै सैनिक तैनात भएका the New York टाइम्सले जनाएको छ। यो संख्या सामान्यभन्दा झण्डै 10,000ले धेरै हो। 20 वर्षपछि पहिलो पटक मध्यपूर्व क्षेत्रमा 50,000 भन्दा धेरै अमेरिकी सैनिक तैनात भएका खबरमा उल्लेख छ। बीबीसी र न्युज नेसनका रिपोर्टहरूका अनुसार झण्डै 3,500 नाविक र मरिनहरू भर्खरै युएस त्रिपोली पानी जहाजहरू मार्फत यस क्षेत्रमा आइपुगेका छन्। श्रीलंकाले मध्यपूर्वमा युद्धको कारण ऊर्जा अभावको सामना गरिरहेका समयमा बुधबारदेखि बिजुलीको मूल्यमा करिब 40%ले वृद्धि गर्ने घोषणा गरेको छ। श्रीलंकाको सार्वजनिक उपयोगिता आयोगले विश्वव्यापी ऊर्जा मूल्यको आधारमा अप्रेलमा विद्युत शुल्कमा थप वृद्धि हुने बताएको छ। आयोगका अध्यक्ष केपीएल चन्द्रलालले कोलम्बोमा पत्रकारसँग भने, आज हामीले घोषणा गरेको वृद्धिको गणना मध्यपूर्व द्वन्द्व अघि व्याप्त मूल्यको आधारमा गरिएको थियो। अधिकांश मध्यमवर्गीय उपभोक्ताहरूको लागि 1 किलोवाट बिजुलीको प्रति घण्टा लागत 84 रुपैयाँ अर्थात् 0.28 अमेरिकी डलर हुनेछ। यो मूल्य समायोजनका कारण सबैभन्दा कम विद्युत उपयोग गर्ने उपभोक्ताले 1 किलोवाट बिजुलीको प्रति घण्टाको लागत 61 रुपैयाँबाट 39.34% वृद्धि भई 84 रुपैयाँ हुनेछ। यसैगरी महिनामा 30 किलोवाट प्रति घण्टाभन्दा कम प्रयोग गर्ने उपभोक्ताका लागि 11.11%ले मूल्य वृद्धि हुनेछ। अब खेल प्रसङ्ग। पाकिस्तानका ब्याटर फखर जमानमाथि बल ट्याम्परिङ अर्थात् बलको स्वरूप बिगारेको आरोप लागेको छ। पाकिस्तान सुपर लिग पीएसएलमा लाहोर कलन्दर्सका ब्याटर जमानलाई कराची किङ्ससँगको खेलमा बल ट्याम्परिङ आरोप लागेको पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले विज्ञप्ति मार्फत जानकारी गराएको छ। अब फखर जमानलाई 1 वा 2 खेल प्रतिबन्ध लाग्न सक्ने जनाइएको छ। प्रधानमन्त्री कप क्रिकेटमा मध्य प्रदेशले आफ्नो अपराजित यात्रा कायम राख्दा सुदूरपश्चिम प्रदेशले लुम्बिनी प्रदेशलाई हराएको छ। जनकपुरमा भएको खेलमा मधेसले कर्णाली प्रदेशलाई 5 विकेटले पराजित गर्यो। कर्णालीले दिएको 130 रनको सामान्य लक्ष्य मधेसले 24.5 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। उसको जितमा नीरज यादवले 38 र अरण्यको यादवले not out 32 run जोडे। दिपेन्द्र रावलले 3 विकेट लिए पनि हार भने टार्न सकेनन्। यसअघि पहिला ब्याटिङ गरेको कर्णाली 31.2 ओभरमा 129 रनमा अल आउट भएको थियो। सोमबार नै भएको अर्को खेलमा सुदूरपश्चिमले लुम्बिनी प्रदेशलाई 12 रनले पराजित गर्यो। वीरगञ्जमा भएको खेलमा सुदूरले दिएको 169 रनको मध्यम लक्ष्य पछ्याएको लुम्बिनी 40.2 ओभरमा 156 रनमा अल आउट भयो। र नेपाल क्रिकेट संघ क्यानले आईसीसी महिला च्यालेन्ज ट्रफीका लागि दोस्रो चरणमा 18 खेलाडी छनौट गरेको छ। छनौट हुने टोलीको कप्तानी इन्दु वर्माले र उपकप्तानको जिम्मेवारी पूजा महतोले सम्हाल्ने जनाइएको छ। घोषित अन्य खेलाडीहरूमा रुबिना छेत्री, बिन्दु रावल, सम्झना खड्का, रुबी पोद्दार, कविता जोशी, कविता कुँवर, रिया शर्मा, रोमा थापा, सुमन विष्ट, अनु कडायत, सीमाना केसी र मनिषा उपाध्याय रहेका छन्। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँ सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि भिडियोको मुनि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।